नमस्कार अनि हार्दिक स्वागत छ दर्शक वृन्द आजको यस भिडियोमा। आजको भिडियोमा हामीले बिएड प्रथम वर्षको मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूको नेपाली कथा र उपन्यास भन्ने विषयको एकाइ 3 बाट सोध्न सक्ने सम्पूर्ण वस्तुगत प्रश्न र तिनका उत्तर सम्बन्धी यो भिडियो लिएर आएका छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। वस्तुगत प्रश्नहरू जुन नेपाली कथा र उपन्यासको एकाइ 3 बाट सोध्न सक्ने रहेको छ। प्रश्नहरू यस प्रकार छन्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस् भनेर प्रश्न सोध्छ र तपाईलाई सही उत्तर लागेकामा रेजा चिन्ह लगाई प्रश्नपत्रमै उत्तर दिने हो। 1 नम्बरमा छ, उपन्यास कुन शब्दबाट बनेको हो? यसको सही उत्तर हो क न्यास। दोस्रो प्रश्न, नोभेला कुन भाषाको शब्द हो? सही उत्तर हो इटालियली, ग इटालियली। अर्को प्रश्न, फिक्सन अर्थात् आख्यानमा कुन कुन विधा पर्दछन्? सही उत्तर हो घ कथा र उपन्यास। अर्को प्रश्न, पहिलो आख्यान डेकामेराका लेखक को हुन्? सही उत्तर हो क बोकासियो। अर्को प्रश्न, विश्वकै पहिलो यथार्थ उपन्यास कुन हो? सही उत्तर हो क रबिन्स कुसो। उपन्यासको परिभाषामा कुन पक्ष आउँदैन? यसको सही उत्तर हो घ पद्यात्मकता। अर्को प्रश्न, पद्य र पद्यको भाषामा कुन फरक पाइँदैन? यसको सही उत्तर हो ख जीवन्त र स्थिर। ग्यास च्याम्बरको मृत्यु कथामा रेनाताको खरानी छर्नु के को प्रतीक हो? यसको सही उत्तर हो घ हिटलरको विरोध गर्नु। त्यसैगरी अर्को प्रश्न रहेको छ, यहाँ ग लगाएको भए पनि, कथानकका घटनाहरू कसरी जोडिएका हुन्छन्? यसको सही उत्तर हो क समयक्रममा। अर्को प्रश्न, कथानकको मुख्य स्रोत कुन होइन? यसको सही उत्तर हो ग कल्पना। अर्को प्रश्न रहेको छ, आधुनिक उपन्यासमा स्वैर कल्पनाको प्रयोग किन गरिन्छ? यसको सही उत्तर हो यथार्थलाई प्रभावकारी बनाउन। त्यसैगरी अर्को प्रश्न रहेको छ, मुख्य चरित्रको प्रवृत्तिको परिवर्तन कुन अवस्थामा हुन्छ? सही उत्तर हो घ सङ्घर्ष ह्रास। कथानकका अङ्गहरू क्रमबद्ध गाँसिँदा कुन ढाँचा बन्दछ? सही उत्तर हो क रैखिक। गोलो चरित्रको विशेषता के हो? सही उत्तर हो ग स्वाभाविकता। उपयुक्त संवादको विशेषता कुन हो? यसको सही उत्तर हो ग प्राकृतिक। सूक्ष्म परिवेशमा कुन पक्ष पर्छ? यसको सही उत्तर हो ख चालचलन। स्थानीय रङको प्रकटीकरणलाई उद्देश्य बनाइएको उपन्यास कस्तो हुन्छ? सही उत्तर हो ग आञ्चलिक। अर्को प्रश्न छ, संवादै संवाद भएको आख्यानमा कुन दृष्टिबिन्दुको प्रयोग हुन्छ? सही उत्तर हो ग परिधीय। लेखकको विचार बोल्ने पात्र कुन हो? सही उत्तर हो ख मुख पात्र। उपन्यासमा पात्रले प्रयोग गर्ने भाषा कस्तो हुन्छ? सही उत्तर हो ख कथ्य। मूर्त वस्तुबाट अमूर्त भाव बुझाउने काम कसले गर्छ? सही उत्तर हो ग अलङ्कार। कुन पद्धतिमा गति ढिलो हुन्छ? सही उत्तर हो ख बिम्ब। अर्को प्रश्न, उपन्यासलाई मानवको सम्पूर्ण जीवन अभिव्यक्त गर्ने कलात्मक विधाका रूपमा चिनाउने व्यक्ति को हुन्? सही उत्तर हो ख राल्फ फक्स। अउपन्यास अधि उपन्यास कस्तो शैलीमा लेखिएको हुन्छ? सही उत्तर हो ख आत्मकथा। पात्रको सपना र दिवास्वप्नको प्रयोग कस्तो उपन्यासमा हुन्छ? सही उत्तर हो घ मनोवैज्ञानिक। उपन्यास र कथाको मुख्य फरक केमा हुन्छ? सही उत्तर हो क प्रभाव। अर्को प्रश्न, वर्तमानको जीवन्तता र अतीतको महिमाको आधारमा उपन्याससँग कुन विधा छुट्टिन्छ? सही उत्तर हो ख नाटक। उपन्यासलाई शैलीगत आधारमा वर्गीकरण गर्दा कुन वर्ग आउँदैन? सही उत्तर हो क अउपन्यास। नेपाली उपन्यासको विकासक्रमको प्रारम्भिक बिन्दु कुन कृतिलाई मानिन्छ? सही उत्तर हो ग महाभारत विराट पर्व। नेपालीमा पहिलो प्रकाशित मौलिक उपन्यास कुन हो? सही उत्तर हो क वीरसिक्का। नेपाली उपन्यासको माध्यमिक कालको आगमनको बलियो पृष्ठभूमि के हो? सही उत्तर हो ग श्रृङ्गारकाल। अर्को प्रश्न, उपन्यास प्रकाशित गर्ने पहिलो नेपाली पत्रिका कुन हो? सही उत्तर हो क गोरखापत्र। माध्यमिक कालको पहिलो नेपाली उपन्यास कुन हो? सही उत्तर हो ख वीर सिक्का। अर्को प्रश्न, नेपाली उपन्यासको पहिलो स्पष्ट विधागत स्वरूप कुन कृतिमा पाइन्छ? सही उत्तर हो ख रूपमती। अर्को प्रश्न, संस्कृतको कुन नाटकलाई नेपालीमा आख्यानको रूप दिएको छ? सही उत्तर हो ख दशकुमार चरित।
शक्तिवल्लभ अर्यालको कृति कुन हो? सही उत्तर हो हास्य कदम्ब, घ हास्य कदम्ब। प्राथमिक कालका नेपाली उपन्यासमा कुन प्रवृत्ति पाइँदैन? सही उत्तर हो ग विधागत रूप। अर्को प्रश्न, प्राथमिक कालका तुलनामा माध्यमिक कालमा देखिएको नयाँ प्रवृत्ति कुन हो? सही उत्तर हो ख तिलस्मी ऐयासी। यो बाहेकका अरू औपदेशिकता, अनुवाद र आख्यानात्मकता यो चाहिँ तिनटै भनौँ न प्राथमिक कालमा पनि पाइन्छ भने तिलस्मी र ऐयासी चाहिँ माध्यमिक कालमा देखिएको नयाँ प्रवृत्ति हो। एसएस शर्माको खास नाम के हो? सही उत्तर हो क सदाशिव शर्मा। एसएसबाट एसबाट सदा र अर्को एसबाट शिव शर्मा। नेपालीको पहिलो नारी उपन्यासकार को हुन्? अर्थात् नेपाली भाषामा पहिलो पटक उपन्यास लेख्ने नारी को हुन् भन्ने छ। सही उत्तर हो ख ललित त्रिपुरा सुन्दरी। आधुनिक नेपाली उपन्यासको प्रथम चरणको मुख्य प्रवृत्ति के हो भनेको छ। यसको सही उत्तर हो अस्तित्ववाद, ख अस्तित्ववाद। मिथकीय धाराको पहिलो उपन्यास कुन हो भनेको छ। सही उत्तर हो ख सुम्निमा। डाक्टर सूर्यप्रसाद कुन खालको उपन्यास हो? यो उपन्यासको नाम हो डाक्टर सूर्यप्रसाद। कुन खालको उपन्यास हो? यो चाहिँ क जासुसी। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन हो? सही उत्तर हो क माधवी, क माधवी। मञ्जुल भन्ने लेखक हो। छेकुडोलमा कुन धारामा पर्ने महत्त्वपूर्ण उपन्यास हो? सही उत्तर हो ग प्रयोगवादी धारा। विक्रमसम्म 2061 सालको मदन पुरस्कार पाउने पल्पसा क्याफे उपन्यासका लेखक को हुन्? सही उत्तर हो घ नारायण बाग्ले। 61 सालमा मदन पुरस्कार पाएको उपन्यास हो पल्पसा क्याफे, निकै चर्चित उपन्यास हो, नारायण बाग्लेले लेखेका हुन्। आसमाया उपन्यासले नेपाली उपन्यासको विकासक्रममा कुन धाराको सुरुवात गरेको हो? सही उत्तर हो ग प्रगतिवादी धारा। कुन प्रसिद्ध कविताको उपन्यास प्रकाशित छ? सही उत्तर क बीपी कोइराला। आधुनिक नेपाली उपन्यासको विशेषता कुन होइन? सही उत्तर हो ग बोलचालको भाषा। अर्को प्रश्न, प्रेतकल्प उपन्यासका उपन्यासकार को हुन्? सही उत्तर हो नारायण ढकाल, खमा रहेका नारायण ढकाल। होमनाथ सुवेदीको एमपुरीको महल कस्तो उपन्यास हो? सही उत्तर हो ग डायस्पोरिक। डायस्पोरिक उपन्यास भनेको तपाईँहरूले बुझ्नुभएको होला। डायस्पोरा भनेका आफ्नो जन्मथलो छोडेर प्रवासमा जीवन बिताइरहेका मानिसहरूको समूहलाई डायस्पोरा भनिन्छ। तिनीहरूको समस्यासँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर यदि उपन्यास लेखिन्छ भने त्यस्तो उपन्यासलाई डायस्पोरिक उपन्यास भनिन्छ। एमपुरीको महल हामीले चाहिँ यो अन्तिममा पढेको चाहिँ उपन्यास हो। डाक्टर सूर्यप्रसाद कुन कालको उपन्यास हो? सही उत्तर हो ख माध्यमिक काल। तपाईँले ती प्रश्नको उत्तर नमिलेको शङ्का लागेमा उत्तर कुञ्जिका हेर्न सक्नुहुनेछ। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षमा मेजर नेपाली र माइनर नेपाली लिएर पढ्ने विद्यार्थीहरूको नेपाली कथा र उपन्यास भन्ने विषयको एकाइ 3, जहाँ चाहिँ उपन्यासको सैद्धान्तिक खण्ड रहेको छ, वार्षिक परीक्षामा सोध्न सक्ने सम्पूर्ण वस्तुगत प्रश्न र तिनका उत्तरहरूको यो भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै भिडियो पाउन चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथसाथै नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।